नमस्ते, मेरो नाम चाहिँ विनोद प्रसाद घिमिरे। मेरो एक्चुअल ओरिजिन रामेछाप जिल्ला र स्कुलिङ काठमाडौँ। बच्चैदेखि म चाहिँ गाउँमा हुर्केको, एउटा कृषि परिवारमा हुर्केको मान्छे। बिस्तारै पढाइ सकेर म चाहिँ ब्याङ्किङ फिल्डतिर लागेँ र 12 वर्षको ब्याङ्किङ इतिहास बोकेर म चाहिँ कृषि र पर्यटनमा देशमा केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म चाहिँ यो कृषि पेसामा लागेँ र कृषि सँगसँगै हामीले चाहिँ पर्यटनलाई पनि सँगै लानुपर्छ, एउटा फार्म हाउस स्टाइलमा जानुपर्छ र आफूले उत्पादन गरेको चिजहरू फार्म टु फोर्क कन्सेप्टमा जानुपर्छ भन्ने हिसाबले हामीले यो कागेश्वरी मनोहरा वाडा नम्बर 4 थली डाँची भन्ने ठाउँमा चाहिँ 31 रोपनी जग्गा भाडामा लिएर चाहिँ हाल यो फार्म सञ्चालन गरिरहेको छौँ। यो फार्म सञ्चालन भएको चाहिँ अहिले 6 वर्षमा चलिरहेको छ। हाम्रो फार्ममा अहिले बाख्रा पालन, कालिज पालन, कुखुरा पालन, त्यसपछि सिजन अनुसारको तरकारी खेती, भैँसी पालन, अन्न बालीमा गहुँ धानहरू लगाउँछौँ सिजन अनुसारको। र हाम्रो यो गोठालो फार्ममा हाल 20वटा रुमहरू चाहिँ बस्नको लागि छन्। त्यसमा चाहिँ नेपालमै पहिलो पटक कार्गो कन्टेनरलाई प्रयोग गरेर बनाइएको कन्टेनर रुम पनि छ। यो चाहिँ रिसोर्टमा नेपालमै पहिलो पटक नै भन्छु र अहिलेसम्म अरू ठाउँमा खुलेको पनि छैन। डिफ्रेन्ट बाँसका यहीँको हामीले चाहिँ नेपालकै चिजहरूलाई प्रयोग गरेर बाँसको रुमहरू, कटेजहरू, रेस्टुरेन्ट, काठहरूको रुमहरू त्यसरी चाहिँ हामीले बनाएका छौँ। र अहिले बनेको नयाँ रुम र नयाँ कटेजहरू चाहिँ एउटा यो रुमभित्र पनि तपाईँलाई गाउँमा भित्तामा लिपेको जस्तो, पोतेको जस्तो भानहुरी गरी बनाएका छौँ। र रुमहरू चाहिँ अहिलेको चाहिँ हाम्रो एकदम लग्जरी, एट्याच विदेशी, तातो पानी चिसो पानी सबैको व्यवस्था भएको रुमहरू चाहिँ छन्। साथै हाम्रो फार्ममा गएको वर्षबाट चाहिँ हामीले स्विमिङ पुल पनि सञ्चालनमा लिएर आएका छौँ र अब चाहिँ सौना स्टिम ज्याकुजी चाहिँ अब बिस्तारै बन्दैछ, एक महिनाभित्रमा यो पनि हामी सम्पन्न गर्छौँ। र यो कृषि व्यवसाय चाहिँ मलाई बच्चैदेखि एकदमै रमाइलो लाग्ने। देशमा अब भन्न त भन्छ कृषि प्रधान देश नेपाल भन्छ, तर हाम्रो परम्परागत रूपमा मात्र कृषि भइरहेछ। यसलाई चाहिँ अब आधुनिक रूपमा चाहिँ रूपान्तरण गरेर चाहिँ देशैभरि सबैले गर्यो भने चाहिँ राम्रो हुन्छ भन्न चाहन्छु। र यहाँको हाम्रो गोठालो फार्ममा किन आउने त मान्छेहरू भन्दाखेरि अन्त त जान्छ, खसी खाने होला, कुखुरा खाने होला, होइन, हरेक चिजहरू पिज्जा बर्गर मोमो यताउता होला। तर गोठालो फार्म भनेको हाम्रो चाहिँ कालिज स्पेसल भने कालिज पालन हाम्रो यहीँ हो र कालिजको आइटमहरूको लागि चाहिँ धेरै मान्छेहरू चाहिँ हाम्रो फार्ममा आउनुहुन्छ। र काठमाडौँमा पनि एकदमै नजिक चाबेलबाट जम्मा 7 किलोमिटरको डिस्टेन्समा चाहिँ हाम्रो फार्म अवस्थित छ। चाबेल बौद्ध जोरपाटी हुँदै ठ्याक्क थली बजार आइपुगिन्छ र थली बजारबाट देब्रे लागेपछि शिवखडा गाउँ हुँदै गोठालो फार्म हाउस आउन सक्नुहुन्छ। र गोठालो फार्म हाउस बागमती किनारमै टाँसिएको एउटा फार्म हो र एग्रो टुरिज्म प्रमोट गर्नको लागि चाहिँ हामीले यो फार्म चाहिँ एउटा नमुना फार्म बनाउन सोचिरहेका छौँ। र नेपालमा अब भनौँ न टुरिज्मको चाहिँ एकदमै महत्त्वपूर्ण छ, किन भन्दाखेरि सर्वोच्च शिखर सगरमाथा हाम्रै देशमा छ, संसारको अग्लो ताल तिलोचो हाम्रै देशमा छ, होइन। प्रकृतिले यति राम्रो वरदान दिएको छ कि हरेक 15 मिनटको अथवा 15 किलोमिटरको डिस्टेन्समा चाहिँ हावापानी नै एकदमै फरक पाउन सक्नुहुन्छ। हिमाल, पहाड, तराई तीन क्षेत्रहरू हेर्नुहोस्। हिमालमा अब छुट्टै प्रकारका जडीबुटीदेखि लिएर होइन छुट्टै कृषि छ, छुट्टै सौन्दर्यता छ, पहाडमा त्यस्तै छ, तराईमा अन्नबालीको भण्डार छ, होइन। त्यही भएर कृषि पर्यटन गरेर यो बुद्ध जन्मेको भूमि अहिले के भन्छ, संसारको मान्छेलाई नेपाल भन्ने ठाउँ पनि थाहा छैन जस्तो लाग्छ। नेपाल भनेको कहाँ, सगरमाथा कहाँ हो भन्दा बुद्ध कहाँ जन्मेको छ भन्यो भने इन्डियामा जन्म्यो भनिदिन्छ, माउन्ट एभरेस्ट संसारको अग्लो कहाँ छ भन्यो भने चाइनामा छ भनिदिन्छ। भनेपछि प्रमोट गर्न नसकेको एउटा चाहिँ ठुलो हाम्रो चाहिँ दुर्भाग्य छ। नेपालमा हामीले चाह्यौँ भने तपाईँको वर्षमा 2 देखि 5 करोड चाहिँ विदेशी पर्यटकहरू भित्राउन सकिन्छ र हिन्दूहरूको आस्था पशुपतिनाथ पनि यहीँ छ। जबकि इन्डियाको लास्ट इयरको जनगणना अनुसार 144 करोडको आबादी इन्डियामा छ, त्यसको 1% आए पनि हामीलाई चाहिँ काफी टुरिज्म हुन्छ। पशुपति एउटा मात्रले गर्न सकिन्छ होला, अथवा मुक्तिनाथ क्षेत्रहरू हिन्दू आस्था बोकेका धेरै चिजहरू छन्। र हाम्रो देशमा चाहिँ अहिले के छ भन्दाखेरि मन्दिरै मन्दिरको सहर काठमाडौँ भन्छ, हरेक घरमा मन्दिर, हरेक सहरमा मन्दिर, हरेक कुनामा मन्दिर त्यस्तो छ। त्यो चिजलाई चाहिँ हामीले अब कृषि पर्यटनबाट नै देशैभरि प्रमोट गऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। र यहाँ भएका युवाहरू पनि विदेश जान कम होला अथवा जानै नपर्ने होला। यहाँ उत्पादन गरेको चिजहरू चाहिँ हरेक ठाउँमा कोल्ड स्टोर भयो भने अफ सिजनमा बेच्न पायो भने राम्रो प्रतिफल आउला। र त्यसको लागि पनि के गर्नु जरुरी छ भन्दा स्थानीय तहले होस् अथवा सङ्घले होस् अथवा माथिल्लो पोलिसी लेभलबाट चाहिँ हरेक वडामा चाहिँ यो फलफुलहरूको होस् अथवा अन्नबालीहरूको होस्, आलुको होस् चाहिँ एउटा शीत भण्डार कोल्ड स्टोरहरू चाहिँ भयो भने धेरै राम्रो हुन्छ। राज्यको तर्फबाट अहिलेसम्म हामीले केही पाएका पनि छैनौँ र हामीले ट्राई पनि गरेका छैनौँ। एक दुई ठाउँमा ट्राई गरेको थियो, त्यो चाहिँ हामीले पाएनौँ भन्नुपर्छ होइन। प्रदेश सरकारमा हामीले ट्राई गरेका थियौँ, त्यो पाएनौँ। हाम्रो यो कृषि पर्यटनमा, कृषि पेसामा चाहिँ ठुलो चुनौतीहरू चाहिँ हामीले सामना गरेका छौँ। जस्तै हामीले यहाँ सिजन अनुसारको चिजहरू चाहिँ उत्पादन गर्छौँ, त्यो चिजलाई हामीले चाहिँ डाइरेक्ट टेबलमा बेच्न सकेको भएर हामीले प्रिमियम मूल्यहरू पाइरहेछौँ। जस्तै म आफैले पहिला पहिला यहाँ फलाएका तरकारी होला, कालिज होला, कुखुरा होला अथवा खसी बोका बाख्राहरू बेच्दा पनि अथवा इभन भैँसीको दुध बेच्दा पनि चाहिँ हामीले बजारमा लगेर चाहिँ होलसेलमा बेच्नु पऱ्यो भने चाहिँ हामीलाई चाहिँ आफ्नो लागत उठाउन पनि एकदमै गाह्रो छ, लागत नउठ्ने अवस्थामा छ। त्यही भएर म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले गरेको उत्पादन तपाईँहरूले बिचौलियालाई दिएर होइन, आफ्नै बजार चाहिँ बनाउनु पर्यो। यो एउटा ठुलो चुनौती हो। र अर्को कुरा, आफ्नै बजार भएपछि तपाईँले जस्तै रेस्टुरेन्टमा बेच्न जान सक्नुहुन्छ, घर घरमा बेच्न जान सक्नुहुन्छ होइन, होटलहरूमा बेच्न जान सक्नुहोला, कोलोनीतिर बेच्न जान सक्नुहोला। बिचमा दियो भने चाहिँ त्यो हाम्रो चाहिँ लगानी पनि उठ्दैन। यो चाहिँ ठुलो समस्या छ, त्यो भन्न चाहन्छु। र अर्को कुरा, पर्यटन क्षेत्रको चुनौती भनेको चाहिँ के छ भन्दाखेरि जस्तै अब पर्यटन क्षेत्र होस् अथवा अरू उद्यम कृषि व्यवसाय जेसुकै भए पनि कसैले नयाँ चिज गर्ने सोध्दै हुनुहुन्छ भने तपाईँले चाहिँ अब तिनवटा कुरामा ध्यान दिनुहोस् भन्छु। पहिलो कुरा लगानी कति लाउने त अब होइन, लगानी के चिजमा लगानी कति लाउने, त्यो लगानीमा एकदमै ध्यान दिएर विचार गर्नुपर्छ र त्यसलाई म्यानेज पनि गर्न जान्नु पर्यो होइन। र बजारीकरण प्रमुख कुरा हो। आफूले गरेको उत्पादन, हामीसँग तपाईँसँग पुँजी छ, हामी जोसँग पुँजी छ भने उत्पादन जेसुकैको पनि गर्न सकिन्छ र त्यसको बजारीकरण चाहिँ मुख्य पाटो हो। भनेको बजार चाहिँ आफूले नै पहिला बनाउन सक्नु पर्यो। उत्पादन गर्नुभन्दा पहिला मैले कहाँ बेच्ने, मेरो टार्गेट मार्केट कहाँ हो, त्यो चाहिँ आफूले पत्ता लगाएर चाहिँ त्यो मार्केटलाई क्याच गरेर मात्र अगाडि बढ्नु भन्छु। चुनौतीहरू धेरै छन्, त्यसलाई म्यानेज गर्दै चिर्दै जानुपर्छ। एकैचोटि फेल भयो भनेर त्यो व्यवसाय नै छोड्छु होइन, त्यो फेल भनेको त्यो सिकाइ हो, लर्निङ हो। के कहाँ मेरो कहाँ मिस्टेक भएर म फेल भयो भन्ने कुरा चाहिँ आफूले पत्ता लगाउनु पऱ्यो, विचार गर्नु पऱ्यो। यो चाहिँ मेरो बच्चैदेखिको सपना, एउटा कृषि चाहिँ गर्नुपर्छ, कृषि पर्यटन गर्नुपर्छ भन्ने मेरो सोच थियो। त्यो गर्नको लागि मसँग पुँजी पनि थिएन हेर्नुहोस् होइन। पढ्दै गएँ, पढेपछि अब ब्याङ्कतिर जागिर खाएँ, ब्याङ्कको सेवा सुविधाबाट घर बनाएँ एउटा होइन। घर बनाइसकेपछि त्यही घरलाई चाहिँ ब्याङ्किङ छोडेर धितो राखेर लोन लिएर चाहिँ हामीले यो व्यवसायहरू चाहिँ सुरु गऱ्यौँ। भने बच्चैदेखि किसानको घरमा हुर्केको र कृषि नै गर्नुपर्छ र कृषिसँगै पर्यटन जोडेर गर्नुपर्छ भन्ने मेरो पहिल्यैदेखिको सोच र प्रेरणाले चाहिँ यो गोठालो फार्म हाउस चाहिँ हामीले खोल्न सफल भयौँ। अब देशमा रहेका युवाहरू अथवा विदेशमा भएर देशमा आउन चाहने युवाहरूलाई चाहिँ तपाईँहरूले कुनै व्यवसाय अथवा यस्तै व्यवसाय गर्ने सोचमा हुनुहुन्छ भने मैले अघि नै भनिसकेँ, सबैभन्दा पहिलो कुरो चाहिँ तपाईँले लोकेसन हेर्नु पर्यो। लोकेसन कुन ठाउँमा गर्ने त, बजार पनि चाहियो होइन। एउटा लोकेसन ठाउँ सिलेक्सन भनेको सबभन्दा महत्त्वपूर्ण कुरा हो। र उत्पादन गर्दा जेसुकै चिजको उत्पादन गर्दा पनि युवाहरूले बुझ्नुपर्ने कुरा चाहिँ राम्रो क्वालिटीको चिजहरू उत्पादन गर्नु पर्यो र बजारीकरण पहिले बनाउनु पर्यो। मैले अघि नै भनिसकेँ, बजार आफ्नो पहिल्यै हुनुपर्छ जेसुकै चिजको उत्पादन गर्दा पनि। र धैर्य गर्न सक्नुपर्छ। आज रोपेर भोलि नै हुन्छ भन्ने हिसाबले चाहिँ हुँदैन। जस्तै आज लगानी गरेँ भोलि मलाई रिटर्न चाहिँ 50% चाहिन्छ त 100% त्यो होइन, पर्खिन सक्नु पर्यो। यस्तो बिजनेस भनेको उद्योग धन्दा बिजनेस व्यवसाय भने लङ टर्म बिजनेस भन्छ यसलाई। र यसले प्रतिफल चाहिँ लङ टर्ममा दिने हो, 1 वर्ष 2 वर्षपछि होइन। 5 वर्ष त हामी जस्तो युवाले अथवा जोसुकै व्यवसाय गर्नेले धैर्य धारण गरेर त्यो बिजनेसलाई चाहिँ पहिला बनाउन इस्टाब्लिस गर्न सक्नुपर्छ र 5 वर्षपछि मात्र चाहिँ त्यसको प्रतिफलहरू आउन सक्छ। तर कुनै बिजनेसको चाहिँ एकै वर्षमा नै आउन सक्ला, 2 वर्षमा नै आउन सक्ला, तर त्यसको लागि धैर्य धारण गर्नुपर्छ, आत्तिनु हुँदैन, हरेस खानु हुँदैन चाहिँ भन्न चाहन्छु। र मन तन र लगावले चाहिँ काम गर्यो भने जुनसुकै व्यवसाय चाहिँ सक्सेस हुन्छ जस्तो लाग्छ मलाई।
हुन्छ, विशेष समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँहरू सुनौलो नेपाल टिमको तपाईँहरू सबैलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। हस्त गोठालो नमस्ते।